गाइज, म पार्ट 2 पनि लिएर आएँ। हामी त्यहाँ पुग्यौँ अनि हामी अलिअलि फोटोसोटो खिच्न थाल्यौँ, यसो पोज दिन थाल्यौँ हिउँमा। अनि अब हामी चाहिँ यहाँ फोटोसोटो खिचेर फेरि भिडियो बनाउन थाल्यौँ। म र स्मृति भाउजू भएर यसो यहाँनिर आएपछि भिडियो बनाउनै पऱ्यो भनेर भिडियो बनाउन थाल्यौँ दुईजना मिलेर। हाम्रो जेठानीहरू चाहिँ कता जानुभयो भनेर पछि हामी टिकटक बनाउन थाल्यौँ, जेठानी, देउरानी, भाउजू मिलेर तिन चारजना भएर। त्यसपछि हामी फेरि फोटो खिच्न थाल्यौँ। अलिअलि फोटोसोटो खिचेपछि यसो खेल्नुपर्छ अब भन्ठान्यौँ। पोज दिँदैछौँ फोटोमा, पुरै पोज दिँदैछन् सबैजना। यो चाहिँ मेरो मम्मी, उहाँ चाहिँ मेरो मम्मी र बाबा हुनुहुन्छ। यहाँ चाहिँ रमा भाउजू र स्मृति भाउजू अनि म। मेरो बुढा उहाँ खेल्न थालिसक्नुभयो। अब यहाँ म भिडियो गरिदिँदैछु, अलिकति इन्जोय गर्दै हुनुहुन्छ मेरो बुढाले उहाँ पुरा मजाले। यहाँ चाहिँ हाम्रो स्मृति भाउजूले चाहिँ हाम्रो जीवन दाईलाई चाहिँ सरप्राइज दिन लाउनु भएको थियो। अनि उहाँ दाईलाई चाहिँ थाहा थिएन। भाउजू पुरा एक्साइटेड हुनुहुन्छ सरप्राइज दिनलाई। दाईको रियाक्सन हेर्नु न, उहाँ दाई मक्ख हुनुहुन्छ औँठी पाएर। भाउजूले औँठी बनाइदिनु भएको रहेछ, दाईलाई थाहा थिएन। अनि वहीँ गएर सरप्राइज दिनुभयो। दाई मक्ख पर्नु भएको छ उहाँ। दुईजनाले हग पनि गर्नुभयो। अनि मैले नि यस्तो भिडियो बनाएँ बुढासँग मिलेर। अनि बुढा र बुढी मिलेर खेल्न थाल्यौँ हामी। उहाँ दाजु र भाइ सँगसँगै जाने भनेर हात समातेर हेर्नु न जान लाउनु भएको थियो। दुवैजनामा मजाले लड्नुभयो, मजाले के, यस्तो मजाले लड्नुभयो, कुरै नगर्नु। यस्तो मजाले लड्नुभयो। उहाँ दुवैजना हाँस्दै हुनुहुन्छ लडे पनि, होइन, मेरो बुढो पनि। अनि हामी यसो खेल्न थाल्यौँ, हिउँ इन्जोय गर्नु पऱ्यो हिउँमा भनेर। हिउँले पुरा हानाहान गर्दै खेल्न थालेँ। म पनि यसो भिडियो बनाउन थालेँ। अब हामी तिनजना देउरानी जेठानी भएर एकअर्कालाई हिउँ हान्दै खेल्दै थियौँ, एकअर्कालाई हानिहाल्यौँ। मलाई चाहिँ उहाँ हेर्नु न, दुवैजनाले टार्गेट बनाउनु छ। उहाँ अर्को भाउजूले त, मेरो जेठानी दिदीले हेर्नु नि त्यहाँ मलाई कसरी उ गर्नुभएको छ। दुवैजनाले मलाई अट्याक गर्नुभयो। त्यसपछि हामी त्यहाँबाट हिँड्यौँ। हामी चाहिँ त्यहाँबाट निस्क्यौँ हाम्रो सबैजना टिम भएर। फर्स्ट गाडीमा चाहिँ हामी थियौँ, सेकेन्ड गाडीमा अरूहरू पनि हुनुहुन्थ्यो, हामीसँगै जानुभएको हाम्रो मान्छेहरू, उहाँहरू सबैजना। थर्ड गाडीमा चाहिँ हाम्रो बुढाहरू हुनुहुन्थ्यो, दाईहरू, मेरो बुढा भएर बस्नु भएको थियो। अर्को गाडीमा चाहिँ हामीसँगै जानुभएको अङ्कलहरू पनि हुनुहुन्थ्यो। त्यसपछि हामी यहाँबाट गयौँ। अब अर्को पार्ट चाहिँ पार्ट 3मा, पार्ट 3 हेर्न।